बाबा, यो के हो?
यो ढिँडो हो छोरी, हुम्लादेखिबाट लिएर आएको कोदाको पिठो अनि यो गहतको झोल हो। र पहिला पहिलाका पुर्खाहरूले चट्टानहरू फुटाल्नको लागि पनि यो गहतको झोललाई प्रयोग गर्थे। यो गहतको झोल हो अनि यो तरुल हो। अब यो तरुल खानुपर्छ, पेट सफा गर्छ, राम्रो हुन्छ। वन जङ्गलमा पहिलाका पुर्खाहरूले तरुल खान्थे। यो साग हो र अनि यो मुलाको अचार हो। यस्तो अर्ग्यानिक चिजहरू खानुपर्छ छोरी। यो सराप्प सराप्प पार्दै खानुपर्छ, लगाएर सराप्प सराप्प पारेर खानुपर्छ। तब हाम्रो जिउ एकदमै हृष्टपुष्ट मोटो घाटो हुन्छ र अनि हड्डीहरू पनि एकदम बलियो हुन्छ। पहिलाका केटाकेटीहरू लडे भने पनि खुट्टा भाँचिँदैन थियो, हाड एकदमै बलियो हुन्थ्यो। अहिले धेरै चिनी खानाले, सेतो भात खानाले बालबच्चाहरूको हड्डी पनि एकदमै कमजोर भएको छ। हामी सबैले केही नभए पनि एक छाक ढिँडो खाने गरौँ। त्यसैले ढिँडो खानुपर्छ है छोरी। यो ढिँडो हो, कोदाको ढिँडो।
ए, बल्ल मैले ढिँडोको महत्त्व बुझेँ। अब म पनि सधैँ नियमित ढिँडो खाने गर्छु ल।